नमस्ते है, डेली भ्लगमा स्वागत छ। ल आज पनि ड्युटी सुरु भइसकेको छ, म चाहिँ हिँडिसकेँ। चन्द्रगिरीबाट मलाई टिप लाग्यो 930 रुपियाँको है त। ट्याक्क कोठाबाट एक्सेप्ट भयो, 1.5-2 किलोमिटर छ है त। यहाँ के अरे केबल कारबाट उता चक्रपथ पुलिस स्टेसनले महाराजगञ्जतिर है त। ठ्याक्कै 930 भनेपछि अब 150 रुपियाँ कमायो भने भाडा उठिहाल्यो होइन, 1100 मेरो भाडा। र त्यही भएर चाहिँ म टक्क क्लास सधैँ चन्द्रगिरीबाट टिप हान्छु क्या गाइस। खालि तपाईँ खालि चन्द्रगिरी भन्दै भन्नुभएको थियो अस्ति भ्लगमा, के अन्त यता एउटा ठुलो टिप लाग्छ, के गर्ने है त। अन्त गयो भने यही 1000 रुपियाँ कमाउनलाई 3 टिप गर्नुपर्छ। यताबाट ट्याक्क ड्युटीमा जाने बेला फर्स्ट टिपै अब यस्तो राम्रो टिप हान्न पायो भने त भएको नि होइन। ल अन्तिमसम्म हेर्नु होला है, तपाईँले एकदम मन पराइदिनु भएको छ ट्याक्सी भ्लगलाई पनि है, त्यही कारणले चाहिँ मैले भ्लग बनाइरहेको छु है त। ल अनि के छ विदेशमा बस्नुहुने सोल्टाहरू दाजुभाइहरू, के छ खबर, कमेन्ट गर्दै गर्नु होला। आजभोलि त कमेन्ट पनि आएको छैन विदेशमा हुने साथीहरूको है। कमाइ ठिकै छ, आजभोलिसम्म ठिकै छ भनौँ न। अब 4000 घटेको छैन, हिजो नि 4200 4300 कमायो। त्यही हो, म अब रातभरि काम गर्दिनँ, रातभरि काम गरेँ भने त 6-7 हजार कमाइन्थ्यो होला। अब म काम गर्नै मन लाग्दैन रातभरि, अब त्यही हो। बेलुका अहिले ठ्याक्कै 4 बज्यो, 4 बजे निक्लिने, बेलुका 11 बजीसम्म बस्छु, कहिले 12 बजीसम्म बस्छु, त्यही हो है त। ल ल चन्द्रगिरीतिर जाँदैछु सर लाएर है त। फर्स्ट टिप राम्रो लागिहाल्यो है त। मलाई एकछिन भनेर हतार गरेर आएको थियो मान्छे, अहिले त छैन, सोलो हिँडिरहेको त फेरि। ल यस्तै छ माहौल। चन्द्रगिरी नआएको पनि 2-3 दिन भयो जस्तो लाग्छ है। ल प्यासेन्जर चाहिँ माथिबाट आउँदैछ अरे, म तलतिरबाट जाँदैछु, ट्याक्क लाएर भेटेर तुफान गइन्छ है त। ल है, आज पनि फोन आएको थियो हाम्रो एउटा सरको विदेशबाट, दिनकै इन्फर्मेसनको लागि चाहिँ कल आइरहेको हुन्छ मलाई। अब मैले जाने बुझे भनिदिने हो। अब जति अब भिडियो हेर्न मजा आउँछ त्यति चाहिँ छैन फिल्डमा, अलिक गाह्रो छ है, काम गर्न सजिलो छैन, गाह्रो हुन्छ अलिअलि। अब के गर्ने, सोचे चाहिँ जिन्दगी रहेनछ भने यस्तै हो, सोचे चाहिँ अलिक हुँदैन है। विचार पुर्याएर आउनुपर्छ, सबै कुरो जानेर बुझेर आएको राम्रो यो लाइनमा है। मेरो त लाइन यही हो, अब पहिलादेखि नै यतै गरेर भएर चाहिँ मलाई त अब त्यति उयो लाग्दैन, कहाँबाट टिप गर्ने, कसो गर्ने, कता जाने, के के गर्नुपर्ने हो है, कता कता बाटो वान वे के हो कसो सबै जानकारी भएको कारणले मलाई त एकदम काम गर्न सजिलो है त। आफ्नो गाउँघरभन्दा नि काठमाडौँको चाहिँ गल्ली गल्ली चाहिँ पुरानो लागिसकेको छ मलाई चाहिँ है। कमाइ नआउने होइन, राम्रै छ, ठिकै हुन्छ है। अब आफूसँग पैसा भयो भने चाहिँ अब आफूलाई अलि सजिलो हुन्छ, गाडी पनि आफ्नो हुन्छ, पैसा नै अलि धेरै बचिन्छ भन्ने हो, अरू के हुनु त्यस्तै हो है त। थोरै लगानी गरेर काम छैन, डुब्न पनि सकिन्छ। सकेसम्म 10 लाखदेखि माथि लगानी गरौँ है त। ल मेरो प्यासेन्जर यहाँ अगाडि छ, लिएर हिँडिहाल्नु पऱ्यो है त। ल अहिले चाहिँ म यता अलिकति ठाउँबाट अलिकति अगाडि आइपुगेँ होइन, त्यो मान्छेहरू चाहिँ अलि अगाडि आउनुपर्ने भएर अलि अगाडि आयो। त्यो 1000 1100 दियो है, 1050 दियो, अलिकति बढायो, अलिकति अगाडि आउनु पऱ्यो है त। म यता अहिले बाँसबारीतिर छु, गोल्फुटार साइडतिर यसो यता बस्दैछु। अब यताबाट कता टिप लाग्छ हेरौँ है। 1050 त झ्याप्पै उठ्यो एउटा टिप, अब 500को टिप त उठाउनु पर्ने हो, अब कति टिप लाग्छ है त। ल है मलाई टिप लाग्यो 500 रुपियाँको कोटेश्वर छेउतिर, त्यो टिप लिन गइरहेको छु, यहाँ अगाडि हो है त। ल यतै यहीँ नजिकैबाट टिप लाग्यो मलाई, कोटेश्वर महादेव स्थान 500 रुपिसको है त। ल अब उताबाट कता पुग्ने हो फेरि। अब अहिले चाहिँ म बानेश्वरतिर अलिकति टिप लिएर आएको, फेरि यहाँबाट चाहिँ टिप लागेन, अलिकति खालि हिँड्नु पऱ्यो 1.5 किलोमिटर। यता मैती देवी सेतो पुलबाट चाहिँ टिप लाग्यो 500 रुपियाँको कुपन्डोलतिर है त। ल मैले त्यही साइडतिर टिप गरेर मन लागिरहेको थियो, त्यता टिप आयो, ट्याक्क एक्सेप्ट भयो। ल लिन जाँदैछु, के गर्नु, जाम के जाम, नेपालमा चाहिँ एकदम जाम हुन्छ के, बेलुका टाइममा त बबालै जाम हुन्छ, जता गयो भने जाम हुन्छ। कहिले त यस्तो बनाउँछ, तनाव बनाउँछ के, के गाडी चलाउनु हो यस्तो ठाउँ जस्तो नि लाग्ने बनाउँछ कहिले, त्यस्तोसम्मको जाम हुन्छ कहिले, घरिबिचोकै बनाउँछ त जामले। नेताहरूको सवारी भयो नि जाम, कुनै चाडपर्व आए यसै जाम, कहिलेकाहीँ अब आन्दोलन हुन्छ त्यसै जाम है, भिआइपीको सवारी बनेको त्यसै जाम, जामै जाम हुन्छ कि कहिलेकाहीँ त।
ल है त, अब उताबाट कता टिप लाग्ने कुपनडोलबाट। ल केही छैन, राम्रो राम्रो ठुल्ठुलो टिप गऱ्यो, एउटा 1000को, 500, 1500, यो पनि 500 भनेपछि 2000, 3 टिपमा 2000 कमाइहाल्यो नि। अब पैसा कमाउनु त टिप लगाएर मस्त कमाइन्छ। कहिलेकाहीँ चाहिँ सानो सानो टिप लाग्छ र अनि पैसा कमाउन अलिक गाह्रो हुने हो, नत्र त यस्तो 400-500 टिप गऱ्यो भने त टाइममा बेलामा पैसा कमाइन्छ है त। ल यस्तै छ, सोच विचार पुऱ्याएर आउनु होला ट्याक्सी लाइनतिर, कोही आउनु इच्छा छ भने है त। बाटो साटो चिन्यो भने त राम्रो, नत्र त अलिक गाह्रो पनि पर्छ काम गर्न है, लोकेसनले कहिलेकाहीँ धोका दिन्छ है त। ल ल है, अहिले चाहिँ म कोटेश्वरतिर छु होइन, कोटेश्वर तिनकुनेतिर छु। यता टिप लिएर आएको बसिरहेको छु होइन। आज चाहिँ दह्रो पैसा छाप्यो, भात खान पाएको छैन, कुदे कुदै छु क्या आज। हेर्नु न, यसो आएर यस्तो उज्यालो ठाउँमा आएर चाहिँ गाडी साडीमा यसो धुलो सुलो झाऱ्यो होइन, बस्यो। अब एकछिनमा बस्नु पऱ्यो, टिप लाग्यो लाग्यो, नलाग्यो अब घर जानुपर्छ, भात खाने अनि जाने है त। ल ठ्याक्कै अहिले म तिनकुने चोकमै छु, यता बानेश्वर जाने ठाउँ है त। ल गाडी साडी धुलो झाऱ्यो, टक्क लाएर गाडी हालत यस्तो छ है त। ल गाडी ल ल अहिले चाहिँ म बानेश्वरतिर है। यो लास्ट ट्रिप भयो होइन, लास्ट ट्रिप भएमा चाहिँ फेरि एउटा टिपै आएन कि फेरि। लास्ट ट्रिपमा चाहिँ म खाली खाली हिँड्नु पऱ्यो। अब टाइम पनि त्यस्तै भयो क्या, अब 11 बज्न लाग्यो, 10:30 भयो, टाइममा जानु पऱ्यो नि, बाहिर भात खानु पाउँदैन, त्यही भएर चाहिँ म खाना खान जाँदैछु। ठ्याक्कै अहिले बानेश्वरतिर टिप आइरहेको थियो, टिपै उठेन हौ, के गर्ने ल। केही छैन आज यार, मस्त पैसा कमायो यार, दामी पैसा कमायो आज त, अचम्मै भयो नि। म 4 बजे फर्स्ट ट्रिप लिएर हिँडेको है, 4 बजिसकेको थियो, 4 बजेदेखि हिँडेको। हो हो, मलाई अहिले बेलुका 10 बजीसम्म त फुर्सदै होइन क्या, कुदेको कुदे कुदेको कुदे है। सस्तो टिप भनेको आज लास्ट टाइम मैले यही लास्ट टिप एउटा के अरे 350को गरेँ सस्तो भन्यो, त्यही पनि उता ल के अरे के भन्छ पुलचोकबाट उता जाने रहेछ सुन्धारा जानुपर्ने भनेर त्यहाँ म्यापमा गरेको थियो लोकेसन चाहिँ, लास्टमा मान्छे कोटेश्वरतिर आउनुपर्ने, त्यही हो। अलिकति घाटा पनि लाग्यो थोरै, सस्तो टिप भने त्यही हो क्या 350, नत्र भने 400 500 1000को 600को 700को त्यस्तै टिप गऱ्यो, राम्रो पैसा कमायो। मैले 4 घन्टामा 4000 कमाइसकेको थिएँ आज। 4 बजे निक्लेँ, बेलुका 8 बजीमा 4000 कमाएँ, त्यसपछि 8 बजेपछि 8 9 10 2 घन्टामा फेरि अनि 1300-1400 कमाएर 5300-5400 पैसा कमायो, राम्रो पैसा कमायो आज। गाडी पनि धेरै गुडेको थिएन, यो लास्टमा अलिकति बढी दौडिनु पऱ्यो भने चाहिँ अलिकति बढी गुड्यो, नत्र चाहिँ थोरै गाडी गुडेर राम्रो पैसा कमायो आज है। कहिलेकाहीँ यस्तै हुन्छ, राम्रो टिप लाग्छ है, फटाफट जता गयो त्यतै टिप लाग्ने क्या। उता म रानीवनको टिप लिएर गएको थिएँ 650मा है, 650 दिएको थियो, त्यहीँबाट फेरि यता ठमेल नक्सलतिर आउनु टिप लगाएर क्या। मान्छे हेरौँ न, मान्छे भाइरल पुल हो नि त यो, टक्क लाएर अब राम्रो बाटो जानु पऱ्यो यता, यसो दृश्य पनि राम्रो देखिन्छ है त, बिच बाटोबाट जानु पऱ्यो। ल झिलिमिली यो चाहिँ अब बानेश्वरको है, यो म चाहिँ अहिले बबर मलतिर छु है त, जिल्ला अदालततिर छु। ट्याक्क अगाडि दृश्य यताबाट चाहिँ राम्रो आउँछ, त्यही भएर म चाहिँ मेन रोडबाट निक्लेको, बिचको लेनबाट। ल कमाइ चाहिँ राम्रै हुन्छ, यस्तै हो, के गर्नु है, मजा आइरहेछ, पैसा कमाइ त मजा आउने कुरो भइहाल्यो होइन। ल आज चाहिँ 3000 जति टाँका बस्ने भयो, 2700 जति टाँका बस्ने भयो है गोजीमा। ल राम्रो होइन त, दिनको यति बजाउनु पाए त हुन्थ्यो, के सधैँ हुँदैन। 1000 चाहिँ घट्दैन, 1000देखि माथि अब कहिले चाहिँ 4-5 हजार टाँका बस्छ। नर्मली भनेको अब 1500 2000 चाहिँ बसिरहेछ, त्यही हो खुसीको कुरो होइन। अहिले चाहिँ म थापाथलीतिर आइपुग्यो है त। अब पहिला अब खाना खान जाँदैछु, खाना खाने कालीमाटीमा, अनि खाना खाएर चाहिँ रफ्तार जानु पऱ्यो घरतिर है त। आज योभन्दा अगाडिको राम्रो राम्रो उज्यालो भिडियो ल्याउन पाएन, त्यसको लागि सरी है। के गर्नु अब फर्स्ट लिएर हिँडेपछि अब बिच बिच एकछिन फुर्सद होइन, अब के गर्नु, कुदे कुदे कहिले पूर्व र पश्चिम है, कहिले कता कहिले कता टिप्लालाई दाम छाप्ने बेला त दाम छाप्नु पऱ्यो, भिडियो मात्र बनाएर भएन होइन, त्यही भएर है। आज भोलि चाहिँ जाडो महिना भएर होला है, के अरे 9-10 बजे नै सुनसान हुन्छ के बाटो, होइन कति खाली छ हेर्नु न, कति नै बजेर भर्खर 10:30 भयो, 9 बजीदेखि नै बाटो खाली हुन्छ के। जाडोमा मान्छे चाँड चाँडै अफिस गयो है, आफ्नो काम सिधा भागिहाल्यो घरतिर। त्यही ठमेलको माहौल चाहिँ अलिअलि होला हल्का फुल्का, नत्र छैन सुनसानी, एउटा बाइक मात्रै हिँड्दा चाहिँ फटाफट छ कता कतै मात्र, नत्र छैन।
ठ्याक्कै अहिले त्रिपेश्वरतिर आइपुग्यो गाइजहरू। ल यस्तै हो, के गर्ने, नाइट ट्याक्सी ड्राइभरको लाइफ यस्तै हो। म अलिक फरक मान्छे भएर नाइट ड्राइभर, अरू चाहिँ रातभरि काम गर्छ। हुन त अरूले चाहिँ कति कमाउँछ थाहा छैन, अब जति कमाउने हामीले कमाए अरूलाई दिनुपर्ने, अरूले कमाए हामीले दिनुपर्ने होइन है। पहिले चाहिँ म रातभरि काम गर्थेँ, अहिले गर्दिनँ, अल्छी भयो के भयो के भयो खै। काम गर्न मन नलाग्ने बाटो चाहिँ यस्तो हो कि अब हेरौँ न, अब 4 बजी निक्लिएको, अब 4-5 घन्टामा 4-5 हजार कमाइदिने। अनि आफूले 2000 2500, आज त 2700 3000 बस्छ टाँका, अनि भागिहाल्यो घर, त्यही माथि जाडोको बेला है, त्यही भएर है त। ल मैले एक वर्ष भयो कि, ठ्याक्कै एक वर्ष भयो, एक वर्ष पनि बढी भइसक्यो नाइट रातभरि नचलाएको क्या। पहिले म बिहान 5 बजी 6 बजीसम्म काम गर्थेँ, राम्रो पैसा कमाउँथेँ त्यतिखेर। के गर्ने ल, अगाडि चेकिङ रहेछ है त। ल अब कालीमाटी जाने, खाना खाएर चाहिँ अब घरतिर कुद्नु पऱ्यो है। खाना पनि खाइयो झ्याम्म लाएर, रातिको 11 बजिसक्यो, अब घरतिर भाग्नु पऱ्यो। अझै घर गएर काम छ है, अब घर पुग्दा 11:30 भइहाल्छ। घर गयो, अब फेरि अब हातखुट्टा धुनु पऱ्यो, यसो फ्रेस हुनु पऱ्यो। गएर भिडियो एडिटिङ गर्दाखेरि यताउता गर्दा 1.5 घन्टा लागिहाल्छ, सुत्दाखेरि झन् रातको 2 बज्छ। फेरि बिहान उठ्नुपर्छ, फेरि आफूलाई त गाह्रो छ नि, बिहान फेरि कति 8-9 बजी उठेर फेरि खाना बनाउनु खानै पर्छ, आफैले सबै काम गर्नुपर्छ। के गर्नु हो, सोल्टीहरू सम्धीहरू यस्तै छ यार है त। ल अब घरतिर गएँ हिँडेँ, अब यहाँबाट कालीमाटीबाट। अब घर जाने बेला त तपाईँहरूको सधैँ त्यो कमेन्ट हेर्नु छ, हेरिरहेको छु अलिअलि, त्यो कमेन्टको रिप्लाई दिनु पर्ला है। केटाहरूले नि फेरि के हो के यार, हाम्रो सरहरूले त फेरि कमेन्ट पनि यार एक पाना पठाउँछ यार, पढ्न पनि टाइम लिनुपर्ने 10 मिनट जति है त। ल अब घरतिर हिँडेँ। ल ल गाडी पनि स्टार्ट भयो है त। ल अब हिँडेँ घरतिर। ल अब कमेन्टको रिप्लाई दिनु पऱ्यो। ल सुरुमा हाम्रो आशिष तामाङ सम्धीको कमेन्ट गरौँ। ल के भन्यो सम्धीले, खै 6 बजेदेखि बेलुका 4 बजीसम्मको गाडी मिल्यो मलाई, फाइदा होला कि नहोला भन्नुभएको छ। ठिकै हुन्छ। अब यस्तो हो, डेमा चाहिँ अब ट्रिप नहुने नै हुन्छ, पैसा कमाउँछ अलिकति। अब यस्तो हो, नाइटमा जस्तो अलिकति हुँदैन। नाइटमा चाहिँ अब 4 बजी लिएपछि चाहिँ अब ननस्टप 8-9 बजीसम्म 10 बजीसम्म ट्रिप लाग्ने टाइम हुन्छ, चाँडो पैसा कमाइन्छ। डेमा चाहिँ अब कहिले हुन्छ कहिले हुँदैन, अफिस टाइममा हुन्छ, फेरि दिउँसो अलिकति कमजोर हुन्छ, फेरि 1-2 बजीपछि ट्रिप लाग्छ। त्यही हो, कमाउँछ नकमाउनु होइन। हाम्रो डेको ड्राइभर निर्मल सरले अब 4-5 हजार कमाएर ल्याउनुहुन्छ, बिहान 8-9 बजी जान्छन्, बेलुका मलाई 3-4 बजे 5 बजे गाडी ल्याइदिन्छन्, 4,000 5,000 कहिले त 5-6 हजारै कमाएर आउँछ है। हुन्छ नहुने सम्झि हुन्छ है त। ल अनि हाम्रो बिना दिदीले पनि कमेन्ट गर्नुभएको छ, झ्याम्म खानु ज्यान बनाउनुहोस् है भन्नुभएको छ। ज्यान त बनिरहेको छ दिदी, अलिअलि हल्का ज्यान बनाएको छ भन्नुपर्छ है। Thank you so much दिदीलाई है, कमेन्ट गरिदिनु भएकोमा, मेरो भिडियोलाई यति धेरै माया गरिदिनु भएकोमा। अनि दिदीले एउटा कुरा सोध्न मन थियो, अस्ति नै तपाईँले ट्याक्सी लिए भन्नुभएको थियो, अनि कस्तो भइरहेछ, कमाइ समय कस्तो छ, ड्राइभर आयो भन्नुभएको थियो, अनि ड्राइभरले भाडा कतिको दिन्छ, चलाइ कस्तो छ, के कस्तो भइरहेछ, आम्दानी कामसाम कस्तो चलिरहेछ, यो विषय पनि कमेन्ट गरिदिनु होला है त। अरू साथीहरूलाई पनि यसो मोटिभेट होस् न है त। ल दिदी, हाम्रो अर्को सरले कमेन्ट गर्नुभएको छ, दाइ मलाई नि ट्याक्सी मिलाइदिनु गुरु, मलाई ट्याक्सी मिलाइदिनु पऱ्यो भन्नुभन्छ। ट्याक्सी नै छैन, नचिनेको मान्छेलाई दिँदैन, एकदम गाह्रो छ। त्यसै गरी के गर्नु है, यसो कन्ट्याक्टमा आयो भने म तपाईँहरूलाई खबर गर्नेछु, अब भिडियोमा भन्नेछु है। अब के गर्ने खै, यो ट्याक्सी छैन, खाली नै हुँदैन, त्यही भएर गाह्रो छ, ट्याक्सी पाउनै गाह्रो छ कि एकदम है। माइन्ड नगर्नु होला, फेरि यस्तो भयो उस्तो भयो भने ठुलो पल्टै भन्नु होला, म त्यस्तो ठुलो पल्टे नि होइन, मैले त्यस्तो भएसम्म म गरिदिइहाल्छु है त। अनि हाम्रो भक्त सरले कमेन्ट गर्नुभएको छ, गुरुजी यस्तै भिडियो ल्याउनु पऱ्यो है, सधैँ डेली भ्लग ल्याउनु पऱ्यो, सधैँ यस्तो भिडियो हाल्नुहोस् है भन्नुभएको छ। भ्याएसम्म दिन्छु, अब तपाईँहरूले अब जति धेरै माया गर्यो त्यति धेरै भिडियो आउँछ हजुर। अब माया मार्नु भयो भने त भिडियो आउँदैन, त्यही हो। मैले सुरुमा पहिला अब एउटा दुइटा भ्लग बनाउँथेँ, अनि पछि फेरि यस्तै यस्तै एउटा दुईवटा भिडियो भाइरल भएपछि हजुरहरूको यति धेरै माया कमेन्टहरू आउनु थालेपछि चाहिँ होइन, अब तपाईँहरूलाई सल्लाह सुझाव कति मान्छेलाई इन्ट्रेस्ट हुन्छ होइन, त्यो कारणले चाहिँ अब कमेन्ट एकदम आएको भएर चाहिँ मैले चाहिँ भिडियो लिएर आएको छु। अझै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। कमेन्ट गर्न चाहिँ नछोड्नु होला है त। ल भिडियो आउँछ, टेन्सन नगर्नुहोस्, भिडियो आउँछ। तपाईँले गर्दा मलाई झन् अहिले भ्लग नबनाइकन नआउने भइसकेको छ, भिडियो नहाली नआउने भइसकेको छ, बानी पऱ्यो अहिले फेरि के गर्ने है। हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको छ, मान्छे नि हिरो, बोल्ने स्टाइल नि राम्रो होइन, मान्छे नि ह्यान्डसम रे भनेर नि कमेन्ट गर्नुभएको छ। म विदेशमा छु, आएपछि 24-25 लाखको ट्याक्सी किन्नुपर्छ, भेटेर सल्लाह गर्नुपर्छ है।
भनेर भन्नुभएको छ है। भइहाल्छ नि, अब मैले सकेको ठाउँमा म गरिहाल्छु नि है, टेन्सन नगर्नु न। आउनुहोस्, भेटौँला, सल्लाह सुझाव लिउँला नि, के छ र। मलाई दिनमा फोन आइरहन्छ, एक दुईजना डेली आइरहन्छ होइन, कति साथीहरूले फोन गर्नुहुन्छ है। अब मेरो भिडियो हेरेर एकजना सरले त झन् 3टा इभी ट्याक्सी लिने रे उहाँले होइन, 3टा इभी ट्याक्सी लिएर चाहिँ भाडामा लिने दिने भन्नुभएको छ है। अनि उहाँले ट्याक्सी लिएपछि चाहिँ अनि मलाई कन्ट्याक्ट गर्छु भन्नुभएको छ। अब कोही छेउ पुरानो ड्राइभर हुनुहुन्छ भने मसँग कन्ट्याक्ट हुँदै गर्नु होला, उहाँ सरले मलाई कन्ट्याक्ट गर्नुभयो भने म तपाईँहरूलाई जाहेर पनि मिलाउन सक्छु होला है। अब गाडी चाहिँ अलिक पर्फेक्ट चलाउन सक्नुपर्छ है, ठुलो गाडी हो, इभी ट्याक्सी हो है। उहाँ सरले लिने भन्नुभएको छ। आज मलाई बिहान फोन गर्नुभएको थियो है त। ल टेन्सन नगर्नुहोस्, मैले सकेँ जाने बुझेँ तपाईँहरूलाई गर्छु है। फेरि हाम्रो एकजना परदेशी सरले कमेन्ट गर्नुभएको छ, यस्तो भिडियो बनाउनु पऱ्यो कि होइन, के अरे प्यासेन्जरले ल्याङल्याङ गरेको होइन, भाडा नदिएको यताउता ट्राफिक छ नि ल्याङल्याङ परेको, यस्तो यस्तो भिडियो बनाउनु पऱ्यो है, त्यस्तो भिडियो नि हेर्नु पऱ्यो भनेर भन्नुभएको छ है। के गर्ने अब त्यो, अब यस्तो हो, ल्याङल्याङ त परिहाल्छ कोही कोहीसँग, सधैँ पर्दैन। खासै म यस्तो प्यासेन्जर ल्याङल्याङ गरे पनि म त्यो ल्याङल्याङ गर्दिनँ कि, म छोडिदिँदा छोडिदिए जा भनिदिन्छु कि, बरु मलाई चाहिँदैन, पैसै चाहिँदैन कि, म ल्याङल्याङ गर्नै चाहन्न क्या, झगडा गर्दिनँ। गर्छ नि प्यासेन्जरहरूले, कस्तो कस्तो मान्छे पर्छ यार, मान्छे एक पाइले हिँड्न सक्दैन, त्यो उसकै घर आँगनमै दैलोमा पुगिदिनु पर्ने, कहिले त्यहीँ लगिदिनु पर्ने, अचम्म अचम्म मान्छे हुन्छ क्या है। कोही पैसै दिँदैन, झगडा गर्ने। मैले अस्ति नै एउटा कहानी भनेको थिएँ नि, अहिले पनि फेरि भनिदिउँ होला। एउटा मान्छेले मैले रातभरि घुमायो भने त्यस्तै ठमेलबाट लिएर हिँडेर जाँडाहरू झ्याप है, मलाई शङ्खमूल पुर्यायो, कहाँ कहाँ पुर्यायो, कहाँ कहाँ पुर्यायो, रातभरि 1.5-2 घन्टा घुमायो है। लास्टमा त्यहीँ ठाउँमा लिएर आउनु पऱ्यो, त्यहीँ छोडिदिएँ। ए शङ्खमूल लिएर गएको त के भन्छ, मेरो घर होइन अरे। अब के अन्त भन्छ, के अन्त अब मलाई त्यो भाडा दिनु, म यहीँ छोड्नु, तपाईँको यहीँ भनेको भाडा साडा छैन, पैसा पनि दिन्न अरे। अब के भन्नु, अब पैसा चाहियो नि जसरी ट्याक्सी सर्भिस भनेको है, मसँग पैसा छैन, बरु मलाई मारिदिनु, ल ल ल म माथि गाडी चढा, मलाई मार्दै भन्छ यार। ल त्यस्तो यार, त्यस्तो प्यासेन्जर भेट्छ, अब के गर्नु, मैले भाडा दिँदैन, अब झगडा गरेर के काम त्यो जडेसँग है। अनि मैले त्यो मान्छेलाई लाटा ठमेले ल्याएर छोडिदिएँ यार, पैसा पनि पाएन। 2.5 घन्टा 3 घन्टा घुमाएर राति है 2 बजीसम्म, त्यस्तो नि हुन्छ। अब कहिलेकाहीँ अब केटीहरू चढ्छ, केटीहरू त्यस्तै होइन, मान्छेमा त राम्री, व्यवहार नराम्रो, चढ चढ्छ, घरमा गएपछि पैसा निकाल्दैन, घरभित्र जान्छु भने उतै हराउँछ। कोही म तपाईँलाई भोलि सेवा गरिदिन्छु नि दाइ है, टेन्सन नगर्नु भन्छ, यत्र गरिदिनु सेवा, केही पनि गरिदिँदैन। अब उस्तै मान्छे भए ड्राइभर भए चाहिँ त्यो केटीको नम्बर त हुन्छ हामीसँग, अब उसलाई फोन गरेर त कति थरी राम्रो नराम्रो के के भन्थ्यो होला होइन। म त्यस्तो परिनँ, मलाई कसैसँग कसैले केही भन्नु पनि छैन होइन। त्यस्तो म चाहिँ त्यस्तो नेगेटिभतिर जान्नु नि त, त्यही भएर धेरै ल्याङल्याङ पर्छ नि यार, के गर्ने यार, गाडीमा पर्छ कहिले काहीँ, के गर्ने, यस्तै हो है। यस्तै ल्याङल्याङ गरेको भिडियो हाल्नु न गुरुजी, कति तपाईँले पैसा कमाएको देख्दा त, भिडियो बनाएको देख्दा त मजा लाग्छ। तपाईँको भिडियो हेरेर त खाडीको मान्छेहरू सब नेपाल आउनु लाग्छ है भनेर नि कमेन्ट गर्नुभएको छ सरले होइन। त्यस्तो आत्तिएर नआउनु कि, आत्तिएर नआउनु है। म यो सिधा कुरो म के भनिदिन्छु भने होइन, तपाईँले 50,000देखि माथि बचाउनुहुन्छ भने चाहिँ विदेशै बस्नुहोस् क्या। तपाईँले चाहिँ के हुन्छ भने, जस्तो कि मैले यहाँ अहिले अरूको ट्याक्सी चलाएर मैले 50-60 हजार कमाएँ नि, मेरो सेभिङ त्यस्तो राम्रो हुँदैन क्या, किनभने नेपालमा महँगी छ, एकदम खर्च हुन्छ क्या, खर्च बढी छ क्या, अलिक गाह्रो छ। त्यही भएर मैले भन्छु तपाईँहरूलाई आएर ट्याक्सी किने 2-4 लाखमा ट्याक्सी नकिन्नुहोस्, किने 10-12 लाख 15 लाखमा किन्नुहोस्, त्यही पनि आफ्नो क्यास भएको पैसाले किन्नुहोस्, नत्र नकिन्नुहोस् भन्छु। र कति साथीहरू चाहिँ अब आएर चाहिँ अब साउको भए पनि चलाउँछु, महिना 50,000 कमाउँछु क्या अरे भन्नुहुन्छ भने पनि त्यो पनि अलिकति ठिक हुँदैन। पैसा त कमाउँछ, 50-60 होइन कहिले 1 लाख नि कमाउँछ, त्यो 1 लाख भनेको कहिले काहीँ कमाउने हो होइन। नर्मली अब 30,000देखि 50,000 60,000को बिचमा मस्त पैसा कमाइन्छ होइन। अब अर्को गाडी चलाएर परिवार पाल्न सकिन्छ, हामीले पनि पालिरहेको छ, अरू कति यहाँ लाखौँ हजारौँ छन् होइन, हजारौँ ट्याक्सी ड्राइभरहरू छ, अर्को ट्याक्सी चलाएर फ्यामिली पालिरहेको छ, सकिन्छ। तर विदेशमा हुनुहुन्छ भने त्यही हो, त्यहाँ त तपाईँहरूले त अब जस्तो दुःख सुख जे जस्तो भए पनि दुःख त भइहाल्छ, दुःख भए पनि अब तपाईँले 40-50 हजार चाहिँ सेभिङ हुन्छ नि त, खाएर पनि सेभिङ गर्नुहुन्छ नि त होइन। यहाँ चाहिँ तपाईँले अब काम गरेर खाएर कमाउने 50,000 हो, तर त्यहाँ खर्च हुन्छ क्या यहाँ। त्यही त नि, हिँड्ने पाइलेपछि खर्च हुन्छ, घर अब आयो खर्च भने छोराछोरी हुन्छ, कहाँ हुन्छ कसा हुन्छ है, कमाए कमाए आज कमाए भोलिले ठिक्क हुन्छ है। यहाँ अलिक समस्या त्यो छ, अलिक महँगी भएर है, एकदम भनिदिनु पऱ्यो नि त। फेरि यहाँ तपाईँहरू चाहिँ ओहिरेर आएर यहाँ अर्का ट्याक्सी चलाउँछ होइन, 50,000 कमाइहाल्छ, के भयो त, 50,000मा 30-40 हजार बचिहाल्ला भन्नु होला, अलिक गाह्रो छ कि पैसा बचाउनै गाह्रो छ नेपालमा है। त्यही भएर अहिले मैले भनिहालेँ, अलिकति बढी लगानी गर्ने पऱ्यो, अनि 10-12 लाख मात्र लोन राखेर, 10-15 लाख लोन राखेर चाहिँ काम गर्न सक्यो भने गाडी पनि आफ्नो हुँदै जान्छ, कमाउँदै जाने होइन, परिवार पनि पाल्न सकिन्छ, राम्रो पैसा नि आफ्नो गाडी भएपछि अब पैसा नि अलिक बढी कमाउन सकिन्छ भन्ने हो कि। आफ्नो गाडी भयो भने मस्त लाएर तपाईँले थोरैमा 70,000 नत्र 1 लाखदेखि 1.5 लाखसम्म पनि पैसा कमाउन सक्नुहुन्छ क्या। म त 80-90 हजार 1 लाख त मस्त कमाउँछु क्या। अनि तपाईँहरूले थोरैमै 70-80 हजार मजाले सेभिङ गर्न सक्नुहुन्छ क्या। आफ्नो ट्याक्सी हुनुले मजाले 70-80 हजार चाहिँ मस्त सेभिङ गर्न सक्नुहुन्छ है। त्यसमा किस्ता तिर्ने अलिक घर सर्छ ठिकै हुन्छ, राम्रै हुन्छ भन्ने कुरो हो कि, अरू के हो है। ठिक छ, म पनि अर्को गाडी चलाए पनि अब बेलुका 4-5 बजी निक्लेको, राति अहिले 11-12 बज्ला होइन, यति बेलासम्म मात्र काम गर्छु। अब कहिलेकाहीँ मात्र 3000 कमाउने, नत्र मैले 4-5 हजार कमाइहाल्छु। आज पनि 5400 5300 कमाएँ होइन, यति कमाउँदा 2700 3000 2500-2600 टाँगा बसिहाल्छ होइन। यति भयो भने त पुग्यो, आफ्नो देशमा नहुने चाहिँ होइन। तर भने जस्तो सजिलो छैन, यहाँ बोले जस्तो काम अरे, यहाँ भिडियो हेरे जस्तो सजिलो छैन, फिल्डमा अलिक गाह्रो छ, के गर्ने है त। अनि हाम्रो गणेश शाक्य सरले नि मेरो भिडियो हेर्नु हुँदो रहेछ, उहाँले कमेन्ट गर्नुभएको छ, तपाईँको भिडियो नहेरी त टाइम पासै हुँदैन हजुर भनेर नि, ब्रो भनेर नि कमेन्ट गर्नुभएको छ। हो र, यति धेरै माया भनेको हो, मैले सोचेको थिइनँ यति धेरै चाहिँ मान्छेहरूले हेर्छन् होला, यति धेरै माया गर्नुहुन्छ होला भनेर सोचेको थिइनँ। अब यस्तो अब गर्दै जाँदा के के भयो भयो है, जे होस् राम्रैको लागि होस् र राम्रै होस् भन्न चाहन्छु है। अब के गर्ने है, ल है त। ल भ्लग अलि लामो भयो जस्तो, फेरि लामो भने हेरेर मजा आउँदैन। म अहिले ठ्याक्कै कोठा छेउतिर पुगिसकेँ है त। हामी फेरि अब अर्को भ्लगमा भेट्नेछौँ है। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अरू जे जस्तो भए पनि प्रतिक्रिया चाहिँ दिनु होला। फेरि अब मलाई पनि त अब भोलि अब भिडियो बनाउँदाखेरि होइन तपाईँहरूको प्रश्नको उत्तर त दिनु पऱ्यो होइन है त। ल साथीहरू, ल नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी, daily vlog tomorrow guys, love you all है। यति धेरै माया दिनुभएकोमा सबैजना सब्सक्राइबर देश विदेश नेपालमा हुने जहाँ कुना काप्चा जुन ठाउँमा विश्वको जुन ठाउँमा भएर पनि हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई है त। ल बाटो अलिक खराब छ, नेपालको बाटो अलिक खत्तम छ क्या। कहिले चाहिँ बाटो देख्दा नि यो के गाडी चलाउनु जस्तो लाग्दछ क्या, धुलो धुवा त्यस्तै है। बाटो त खाल्डा र खुल्टी खाल्डा र खुल्टी, के गर्ने। ओहो हेडलाइट बालेर एउटाले फेरि पछाडिबाट हेट ए तुफान हान्नु पऱ्यो नि त। ल ठ्याक्कै रुममा पुगेँ है त। ल